अहिले अमेरिकामा आप्रवासीहरूको मुद्दा धेरै पेचिलो बनेर गइरहेको छ। विभिन्न भिसामा आएका आप्रवासीहरूलाई अमेरिकामा दिनदिनै कडाइ गरिरहेको छ र ट्रम्प प्रशासन आइसके पछाडि भिजिट भिसा, स्टुडेन्ट भिसा, एसाइलम जस्ता केसहरूमा धेरै कडाइ गरेर आप्रवासीहरूलाई अप्ठ्यारोमा पारिरहेका छन् भने यहाँ आएर यहाँको लिगल अर्थात् स्थायी बसोबासको कागजपत्र लिनका लागि फलामको चिउरा चपाए जस्तो हुन थालेको छ। अहिले यहाँ विभिन्न देशका नागरिकहरू अमेरिकामा आएर बसिरहेका 2 लाखभन्दा बढी विदेशी नागरिकको भिसा नै क्यान्सल गर्ने तयारी अमेरिकामा गरिरहेको छ। विदेश मन्त्रालयका अनुसार अमेरिकामा B1 B2 भिसामा अमेरिका आएका र जो अमेरिकामै बसिरहेका छन् उनीहरूको भिसा चाहिँ पुनरावलोकन गरेर भिसा रिजेक्ट गर्ने, भिसा क्यान्सल गरिदिने तयारी गरेका हुन्। विदेश मन्त्रालयका अनुसार 2016 देखि 2026 सम्म जो जो अमेरिकामा B1 B2 भिसामा आएर बसिरहेका छन् र अमेरिका आएर B1 B2 भिसामा अमेरिका आएर अमेरिकामा नै एसाइलम फाइल गरेर बसिरहेका छन् र उनीहरूको एसाइलम चाहिँ अहिले पनि प्रक्रियामा छ भने त्यस्ता मान्छेहरूको चाहिँ एप्लिकेसनलाई पुनरावलोकन गरेर त्यो B1 B2 visa cancel गरिदिने र B1 B2 visa cancel गर्न साथ जो व्यक्तिले एसाइलम फाइल गरेका छन् तिनीहरूलाई अमेरिकाबाट डिपोर्ट भने गरिहाल्ने छैन र उनीहरू अमेरिका छाडिहाल्नु पर्ने अवस्था चाहिँ हुने छैन। तर उनीहरूले B1 B2 visa चाहिँ भिसाको स्ट्याटस चाहिँ पाउने छैनन् र उनीहरूले अमेरिकामा बस्नका लागि कुनै अरू उपाय लगाएर कुनै अरू कानुनी हैसियतमा मात्र बस्न पाउनेछन् र B1 B2 भिसामा बस्न पाउने छैनन्। अमेरिकामा B1 B2 visa पाउनका लागि अमेरिका आएर निश्चित अवधि पछाडि अमेरिकाबाट फर्किन्छ भन्ने ग्यारेन्टी गरिसकेपछि मात्र अमेरिकाले B1 B2 visa दिने गर्छ। B1 B2 visa भनेको अमेरिकामा टुरिस्ट घुम्न आउने, यहाँ केही सानोतिनो प्रोग्रामहरू, परिवारहरू भेट्न आउने, बिजनेसको लागि क्याम्पिङहरू, वर्कसपहरू त्यस्ता कार्यमा आउने भिसालाई B1 B2 भिसाको रूपमा अमेरिकाले दिने गरेका छन्। र कति मान्छेहरू अमेरिका आइसके पछाडि B1 B2 भिसामा आएर अमेरिकामा नै स्थायी बसोबास गर्नका लागि आफ्नो देश फर्किन सक्दिन र विभिन्न कारणहरूले आफूलाई आफ्नो देशमा असुरक्षित देखाएर र आफू आफ्नो देशमा फर्किन नसक्ने प्रमाणहरू पेश गरेर अमेरिकामै स्थायी रूपमा बसोबास गर्नु पाउने मागसहित चाहिँ यहाँ एसाइलम फाइल गरेका हुन्छन् र कतिले त पाएका पनि छन्। र यो किन यसरी अहिले अमेरिकामा B1 B2 भिसामा आएर अमेरिकामा बस्ने र एसाइलम फाइल गर्ने मान्छेहरूलाई चाहिँ अमेरिकामा त्यो आवेदनलाई पुनरावलोकन गरेर चाहिँ क्यान्सल गर्ने निर्णय गरेको छ त, क्यान्सल गर्नलाई सुरु गरिएको छ त भन्दा अमेरिकामा त्यसरी B1 B2 भिसामा धेरै देशका मान्छे, धेरै मान्छेहरू अमेरिकामा आएर एसाइलम फाइल गर्ने भएकोले एसाइलमको केसहरू अहिले धेरै ठुलो सङ्ख्यामा, हजारौँ हजारको सङ्ख्यामा पेन्डिङ रहेको छ। यहाँ त्यसलाई डिसिजन गर्न सकिएको छैन। यहाँ त्यसको लागि मेन पावरहरू इनफ भएको छैन, किनकि यहाँको अध्यागमनको मेन पावरले धान्ने भन्दा बढी एप्लिकेसनहरू आएको छ। यहाँको नेसनल भिसा सेन्टरले धान्ने भन्दा बढी त्यस्ता एप्लिकेसनहरू आएको कारणले चाहिँ यो प्रोसेस चाल्न परेको हो। अमेरिकामा ट्रम्प प्रशासन आइसके पछाडि पछिल्लो समयमा 18 महिनाको कार्यकालमा 1,75,000 भन्दा बढी विदेशी नागरिकको भिसा क्यान्सल गरिसकेको छ र अब 2 लाख विदेशी नागरिकको भिसा क्यान्सल गर्ने तयारीमा रहेको विदेश मन्त्रालयले जनाएको छ। र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।